तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालय पर्सामा पुनः एकपटक स्वागत गर्न चाहन्छु। छोटो समयमा यहाँहरू सबैको उपस्थिति भइदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। आज विशेष गरी हामीले लागु औषध नियन्त्रण गर्ने कार्यमा अलिकति हाम्रो टिमले जुन प्रकारको अलिकति एफोर्ट देखाएको छ त्यसको लागि तपाईँहरूलाई मैले सम्झेको हो। त्यसमा चाहिँ विशेष सूचनाको आधारमा यस कार्यालय मातहत वडा प्रहरी कार्यालय त्रिपुरको यसको साथै त्रिपुर पर्साबाट खटिएको प्रहरी टोलीले मिति 2082 8 23 गते अन्दाजी 1800 बजेको समयमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 प्रतिमा चोक स्थित टिकट काट्ने काउन्टर अगाडि रोकिएको सार्वजनिक बागमती प्रदेश 08001 ज 0117 नम्बरको इभी गाडीलाई कानुनी रीतपूर्वक जाँच गर्दा निम्न उल्लेखित वर्तन भएको व्यक्तिहरूले रातो र गुलाबी रङको सुटकेसभित्र लुकाई छिपाई राखेको लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल IP 60,530 पिस capsule सहित सुटकेस बोक्ने दुईजना व्यक्तिहरूलाई नियन्त्रण लिए पश्चात थप अनुसन्धान पश्चात पुनः जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 24 रामगढुवामा डेरा कोठा भाडामा लिई बस्ने र लागु औषध ट्रामाडोलको सुरेश गाडी लुकाई छिपाई राखेको अवस्थामा एक कार्टुनभित्र अर्को 15,640 पिस ट्रामाडोल क्याप्सुल गरी जम्मा 76,170 पिस लागु औषध ट्रामाडोल क्याप्सुल सहित सो कार्यमा संलग्न 4 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिई निजहरूको विरुद्ध लागु औषध सम्बन्धी कसुरमा सम्मानित पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिई अनुसन्धान कार्य जारी भइरहेको छ र यसमा अन्य व्यक्तिहरू जो जो सम्बन्ध छ थप अनुसन्धान भइरहेको छ, जसलाई हामीले अहिले खुलाएको छैनौँ, उसको हामी लिङ्केज सबै निकालिरहेको छौँ र यसमा चाँडै नै हामीले सफलता प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ। र मैले अहिले यो नामहरू चाहिँ तपाईँहरूसँग प्रेस विज्ञप्तिमै आउने भएको हुनाले मैले चाहिँ मौखिक रूपमा चाहिँ मैले बताइनँ। धन्यवाद।
अनि मान्छे यहीँको
दुईजना चाहिँ पर्सा जिल्ला बाहिरको पनि छ र दुईजना पर्साभित्रको छ र बाँकी एकजना हामी खोज्दैछौँ, अर्को दुईजना पनि हाम्रो राडारमा छ। अब यसको लागि चाहिँ थप अनुसन्धानपछि म पछि तपाईँहरूसँग फेरि आउन पाउँछु।
अनि यो भरिया समातिएछ कि साहुहरू पनि समातिएछ?
अब यसमा अहिले सुरुमा हेर्दाखेरिको भरिया हो, तर हामी लिङ्केजबाट हेर्दै जाँदाखेरि बिचको पार्टलाई हामीले दोस्रोजना मान्छे समातिसकेपछि अब अहिले नै मैले साउ अथवा भरिया भन्दा पनि यसमा संलग्न हुने भरियादेखि माथि सामान मगाउनेदेखि अथवा सामान डेलिभरीसम्मको हामी सबै लिङ्केज निकाल्छौँ। स्ट्याटस यिनीहरू भरिया मात्र हो।
अहिले चारजना नियन्त्रणमा छ।
हजुर, अहिले 4 जना नियन्त्रणमा। अब लागु औषधको जहिले पनि यो अर्गनाइज क्राइम हो, होइन? एक हिसाबले अन्तर्गत पनि पर्ने हिसाबले गर्दाखेरि यसमा सङ्गठित ग्रुप नै हुन्छ। त्यसकारण त तपाईँहरूकै प्रश्न आएछ कि भरिया हो कि साउ हो, होइन? भनेपछि भरियादेखि साउसम्म पुग्नु भनेको त ठुलो ग्याङ नै होला।
तर अहिले पक्राएको मान्छेलाई सार्वजनिक गर्ने कि नगर्ने?
नगर्ने हो। मान्छेको हकमा चाहिँ हामीले सार्वजनिक गर्न मिल्दैन। हामीले यो नामहरू दिएको छौँ, सामानहरू छ, यसको चाहिँ अब थप कानुनी रीतपूर्वक अनुसन्धानको प्रक्रियाहरू अगाडि बढ्ने। यसै गरी म हजुरलाई अर्को एउटा सूचना पनि यहाँ दिन चाहन्छु।
त्यो एउटा बटके भन्ने
मैले अहिले यो सबै चिज भन्यो भने तपाईँहरूले अघि राख्नुभएको प्रश्नको उत्तर मैले अहिले दिइहालेँ भने त्यसले चाहिँ भोलि थप ल्याउनु पर्ने मान्छेहरू चाहिँ तनाव हुन्छ। त्यसकारण म त्यतातिर चाहिँ अहिले गइनँ। त्यो अनुसन्धानको पाटो भएको हुनाले त्यसलाई अनुसन्धानकै रूपमा अनुसन्धानको पाटोकै रूपमा छोडिदिउँ। अहिले चाहिँ हामीले बरामद भएको सामान र पक्राउ परेको मान्छेको मात्र मैले जानकारी गराएँ।
अन्य के जानकारी दिया?
र त्यसै गरी एउटा 19 वर्षदेखि कर्तव्य ज्यान मुद्दामा फरार रहेको अनुसन्धान चाहिँ भइरहेको र 19 वर्षदेखिको एउटा कर्तव्य ज्यान मुद्दाको सिलसिलामा एकजना व्यक्ति पनि यो चाहिँ वर्ष 54को विनोद पटेललाई यो 63 साल 6/5 गते अन्दाजी 10:45 बजेको समयमा जिल्ला प्रशासन लिपिनी बिर्ता गाविस वार्ड नम्बर 8 पटेल नगर बस्ने अब वर्ष 23को सुरेश भन्ने रामप्रसाद पटेललाई जिल्ला प्रशासन लिपनी बिर्ता गाविस वार्ड नम्बर 8 स्थित शिक्षा नदीको बिलमा बहादुर माई नगरपालिका वार्ड नम्बर 2 घर भई प्रवान जस्तै एक कम्पनीमा काम गर्ने 45 वर्षको विनोद पटेल भन्ने विनोदलाई कुटपिट गरी कर्तव्य गरेको मारेको भन्ने केस थियो 19 वर्ष अगाडिको। त्यसमा पनि शङ्कास्पद र किटानी जाहेरीमा उल्लेखित फरार व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छौँ। धन्यवाद।